नमस्ते सबैजनालाई। आज बिहिबारको दिन, यो हप्ताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजारको एनालाइसिस गर्दाखेरि चाहिँ आज बजार -9.22 अङ्कको चाहिँ आज गिरावट भएको छ र 2757.97 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार के भइरहेको छ, सुरुदेखि नै यसरी एउटा lower low, lower high, lower low गर्दा चाहिँ दिनभरि साइडवेज बसेर एकदमै दिक्क लाग्दो नै भइरहेको थियो दिनभरिको मार्केट होइन, बढ्न पनि सकिरहेको थिएन, घट्न पनि सकिरहेको थिएन। लास्टमा चाहिँ -9 अङ्कको चाहिँ गिरावट भएको छ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने आजको सेक्टर वाइज हेर्दाखेरि ब्याङ्किङ इन्डेक्स रातो छ, डेलोन ब्याङ्क रातो छ, फाइनेन्स इन्डेक्स रातो छ, होटल एन्ड टुरिज्म रातो छ, हाइड्रो पावर रातो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ रातो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड रातो छ, नन लाइफ इन्सुरेन्स हरियोमा क्लोजिङ भएको छ, अदर्स इन्डेक्स रातो छ र ट्रेडिङ इन्डेक्स पनि रातो छ। भनेपछि आज नन लाइफ इन्सुरेन्स मात्र हरियोमा क्लोजिङ भएको छ भने अरू सबै सेक्टर वाइज हेर्दाखेरि चाहिँ सबै सेक्टर चाहिँ आज रातोमै क्लोजिङ भएको हामी देख्न सक्छौँ है त। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा बिएचसिएल जुन नयाँ आइपिओ भइहाल्यो, एसएलबिएसएल, आरएचपिएल, त्यसै गरी युएआइएल, पियुआरई प्योर, त्यसै गरी मेरो, त्यसै गरी यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ जेएसएलबिबी, एसपिएचएल, पिएमएचपिएल, युएलएचसी, त्यसै गरी एमएमकेजिएल, युएसएचएल, एएचएल, क्रेस्ट यिनीहरू चाहिँ आजको टप लुजरमा रहेछ भने आजको टप टर्नओभरमा चाहिँ HRL, NRIC, BHL, BPCL, SDL, EBL, Shivam, NABBC, NRN, CGH यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको टप भोल्युममा हामी हेर्छौँ भने बिएचएल, एलएसएल, एलइसी, एचआरएल, आरएचपिएल यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको हामी टोटल टर्नओभर हेर्छौँ भने 5 अर्बभन्दा माथिको टर्नओभर आएको छ। एकदमै भोल्युम एकदमै ड्राई हुँदै गइरहेको छ र 53वटा कम्पनी चाहिँ बढेको देखिन्छ भने 197वटा कम्पनी चाहिँ घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। टेक्निकली हेर्दा के देखिन्छ बजारमा, अब बजार चाहिँ कहाँबाट फर्किन सक्छ होइन, बजार चाहिँ अहिले कुन जोनमा खेलिरहेको छ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। सबभन्दा इम्पोर्टेन्ट भनेको कुरा चाहिँ हामी एकचोटि भोल्युम हेरौँ। भोल्युम हामी हेर्छौँ भने के भइरहेको छ, एभ्रिडे भोल्युम के भइरहेको छ, ड्राई भइरहेको छ, लगातार के भइरहेको छ, डिक्रिज भइरहेको छ। दुई दिन ग्रिन क्यान्डल बन्यो, भोल्युमले साथ दिएन, त्यसपछि के भयो, फल आयो, त्यसपछि के भयो, हिजोको भोल्युम, अस्तिको भोल्युम, त्योभन्दा अघिल्लो दिनको भोल्युम र आजको भोल्युम हामी हेर्छौँ भने एभ्रिडे भोल्युम के भइरहेको छ, भोल्युम चाहिँ कम हुँदै आइरहेको छ। यो चाहिँ हाम्रो लागि पोजिटिभ नै कुरा हो होइन। मार्केट घट्दाखेरि चाहिँ भोल्युम कम आउनु भनेको चाहिँ बजार चाहिँ अब यही लेभलमा खेलेर चाहिँ माथि जाने हो कि भनेर हामीले एउटा एजम्सन गर्न सक्छौँ। र बजारमा बेच्ने मान्छेले पनि बेच्न खोजिरहेको छैन र बायरहरू पनि एक्टिभ भएको छैन भनेर चाहिँ हामी बुझ्दा हुनेछ। किन भन्दाखेरि बेच्ने मान्छेले पनि अब बजार बट्टमा आइसक्यो के बेच्ने भनेर बसिरहेको छ र किन्ने मान्छेले पनि कुनै बजारले कुनै पनि कन्फर्मेसन दिएको छैन, अहिले एग्रेसिभ बाई गर्नु हुँदैन भनेर सबैजना के गरिरहेको छ त अहिले वेट एन्ड वाचमा बसिरहेको छ। त्यही भएर चाहिँ बजारमा भोल्युम हेर्छौँ भने एकदमै ड्राई आएको छ, एकदमै कम आएको छ। र टेक्निकली हामी हेर्छौँ भने बजार एकदम एउटा स्ट्रङ डिमान्ड जोनमा आएको छ, एउटा किन्ने लेभलमा आएको छ। 2730देखि 2760को लेभलले हामीले सधैँ नै भनिरहेको छौँ। यो लेभलबाट पक्कै पनि बजारमा एउटा स्विङ पक्कै पनि आउनेछ, यहाँबाट एउटा स्विङ होइन। यो लेभल भनेको चाहिँ हाम्रो अहिलेको लागि एकदमै स्ट्रङ डिमान्ड जोन हो र यही लेभलमा आएर चाहिँ क्यान्डलहरू यसरी खेल्न थालिरहेको छ। र यहाँनिर आएर हामी हेर्छौँ भने यसरी एउटा डबल बटम, यहाँनिर हामी हेर्छौँ भने यसरी एउटा माथिबाट एउटा फल आयो, यसरी एउटा डब्लु प्याटर्न, यसरी एउटा डबल बटम बनाएर चाहिँ माथि जाने चान्सेस पनि एकदमै धेरै हुनेछ। त्यही भएर यसरी एउटा डब्लु प्याटर्न चाहिँ बनाइरहेको छ। अब हेरौँ भोलि पर्सिको बजारहरूले, सरी सन्डे मन्डेको बजारहरूले कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिजन लिनुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ बजारमा त्यस्तो धेरै डराइहाल्नु पर्ने होइन, पेनिक भइहाल्नु पर्ने अवस्था केही पनि छैन। यतिखेर के भइरहेको हुन्छ त मान्छेहरूलाई, ल बजार चाहिँ अब 2500 आयो, 2400 आयो भनेर के भइरहेको हुन्छ, एकदमै पेनिक भइरहेको हुन्छ होइन। अब त्यही भएर यस्तो बेलामा चाहिँ पेनिक हुनु भएन, किनकि बजार एउटा स्ट्रङ डिमान्ड जोनमा आइसकेको छ र यो लोभन्दा पनि बजार मुनि जान थाल्यो भने चाहिँ बल्ल अलि डराउनु पर्ने अवस्था हुनसक्छ र तर योभन्दा मुनि जाने चान्स एकदमै धेरै छ। र यहाँबाट बढ्दाखेरिको स्विङ आउँदाखेरि चाहिँ कहाँसम्म स्विङ आउँछ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ होइन। अब यहीँबाट बढेर सिधै 3200को लेभलमा जाने हो कि अब यहाँबाट एउटा स्विङ आएर यही 2800 2900, यो 2850देखि 2900को लेभल छ, यो लेभलसम्म गएर चाहिँ फर्किने हो कि भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुनेछ। हामीले एभ्रिडेको क्यान्डलहरू अब्जर्भ गर्नुपर्ने हुन्छ, एकदमै हेर्नुपर्ने हुन्छ। अहिलेसम्म के भइरहेको छ, बटममा आएर यहाँनिर के बनाइरहेको छ, एउटा इन्भर्टेड ह्यामर, इन्भर्टेड ह्यामर, डोजी होइन, स्पिनिङ टप टाइपको क्यान्डलहरू फर्मेसन भइरहेको छ र बजारमा भोल्युम एकदम ड्राई आएको छ। र हामी यहीँनिर हेर्छौँ भने क्यान्डलहरू यहीँनिर एउटा एकुमुलेसन जस्तो भइरहेको जस्तो हामी देख्न सक्छौँ र पक्कै पनि यही लेभलबाट चाहिँ फर्किने चान्सेस पनि एकदमै धेरै देखिन्छ। र बजार चाहिँ एकदमै अहिले स्ट्रङ डिमान्ड जुन छ, जबसम्म बजार 2730देखि 60को लेभलमा बस्छ तबसम्म चाहिँ हामी त्यस्तो धेरै आत्तिहाल्नु पर्ने अवस्था केही पनि देखिँदैन। यही रेन्जबाट चाहिँ फर्किने चान्सेस चाहिँ एकदमै धेरै छ। हामी इन्डिकेटरबाट पनि हेरेछौँ, वान आवरबाट पनि चेक गर्नेछौँ र फ्लोर सिटहरू पनि चेक गर्नेछौँ होइन।
त्यही भएर अब चाहिँ जो जसले माथि टुप्पोमा बेच्नुभयो, हामीले यहाँनिर के भनेको थियौँ तपाईँलाई, यो लेभलमा आएर चाहिँ लगभग अब यो जोन ब्रेक गऱ्यो भने चाहिँ तपाईँले कम्तीमा पनि 70-80% चाहिँ प्रफिट बुक गर्दा बेटर हुनेछ अथवा एक्जिट गर्दा बेटर हुन्छ भनेर मैले तपाईँलाई भनिरहेको थिएँ। र अब यो लेभलमा चाहिँ पार्सियली यदि क्यासमा हुनुहुन्छ भने चाहिँ पार्सियली इन्ट्री गर्ने बेला आएको छ, जुन चाहिँ एकदमै तपाईँले धेरैवटा स्टकहरू हेर्नुहुन्छ भने जस्तै life insurance, non life insurance होइन, धेरै सेक्टरहरू स्टकहरू हामी हेर्छौँ भने एकदमै बटममा आएर चाहिँ एकुमुलेसन जस्तो एउटा साइडो जस्तो भएको चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर बिस्तारै यो बेलामा चाहिँ तपाईँले 100,000 किता किन्नु छ भने 200 किता गर्दै किन्दै जानुभयो भने पक्कै पनि तपाईँले जित्नुहुनेछ र तपाईँलाई एउटा राम्रो रिटर्न चाहिँ अथवा राम्रो प्रफिट चाहिँ दिनेछ बजारले होइन। र यतिखेर सबैजना पेनिक भइरहेको बेलामा, सबैजना डराइरहेको बेलामा बिस्तारै इन्ट्री गर्ने हो होइन। र यो टुप्पोमा भनेको सबैजना एक्साइटेड भएको बेलामा चाहिँ बिस्तारै बेच्ने बेला हो यो टुप्पो भनेको, र यो बटम भनेको चाहिँ अब बिस्तारै एकुमुलेसन गर्ने बेला हो। र ब्याङ्कहरूको अब रिपोर्ट के भइरहेको छ, सबै राम्रो आएको छ, धेरै कम्पनीहरूको रिपोर्ट अरू सेक्टरहरूको पनि धेरै राम्रो आएको छ भनेपछि अब ब्याङ्कहरूको बोनस सिजन छ। तपाईँले यो बेलामा ब्याङ्कहरू जस्तै अब सानोमा ब्याङ्क एकदम राम्रो देखिरहेको छ होइन, त्यसलाई बिस्तारै पार्सली किन्नुभयो भने पक्कै पनि 10 तिहारपछि तपाईँले राम्रो बोनस पनि पाउनुहुनेछ होइन। त्यही भएर ब्याङ्कहरूलाई पनि एकुमुलेसन गर्दा बेटर देखिन्छ, अथवा लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सहरू होइन, हाइड्रोहरू पनि एकदमै बटममा आइसकेको छ। त्यस्तो स्टकहरूलाई पनि तपाईँले एकदमै पार्सली एभरेजिङ गर्दै अथवा पार्सली इन्ट्री गर्दै जानुभयो भने पक्कै पनि तपाईँलाई एउटा राम्रो रिटर्न चाहिँ बजारले दिनेछ। किनकि बजार भनेको सधैँ यसरी डाउन हुँदैन होइन, सधैँ के हुन्छ, सधैँ यसरी एउटा फल त आउँदैन, एउटा स्विङ त पक्कै पनि दिनेछ बजारले, यसरी सधैँ सिधै एउटा फल त आउँदैन। त्यही भएर बजारले पक्कै पनि एउटा स्विङ दिएर बरु चाहिँ तल आउन सक्छ। त्यही भएर हामीले चाहिँ पार्सली इन्ट्री गर्दा चाहिँ त्यस्तो डराइहाल्नुपर्ने अवस्था केही पनि देखिँदैन। र हामी एकचोटि इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर हेर्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड के भएको छ, ब्रेकडाउन भएको छ। ब्रेकडाउन भइसकेपछि लोवर ब्यान्ड पनि यसरी तल खुम्चिरहेको छ भनेपछि यसले चाहिँ के लेभलमा बजार अलिक तल आउने हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अब हेरौँ यो 2730 देखि 60को लेभलमा चाहिँ अब कतिको सस्टेन हुनसक्छ, त्यो हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुनेछ। त्योभन्दा मुनि जान थाल्यो भने चाहिँ बजारमा अलि एउटा नेगेटिभ सेन्टिमेन्ट जान सक्छ। अब हेरौँ यो लेभललाई ब्रेकडाउन गर्छ कि गर्दैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ। एमएसिडी इन्डिकेटर लगाएर हामी हेर्छौँ भने एमएसिडीले यहाँ टुप्पोमा सेल सिग्नल दिएको थियो, अहिलेसम्म के गरिरहेको छ, हिस्टोग्राममा एकदमै मधुरो हुँदै गएको छ, एउटा राम्रो सिग्नल चाहिँ देखाएको छ। र यो पहेँलो लाइनलाई चाहिँ यो निलो लाइनले अब चाहिँ जिरो लाइनभन्दा माथिबाट यसरी क्रस ओभर गऱ्यो भने चाहिँ एकदमै बेस्ट बाई हुनेछ। एमएसिडीबाट अहिलेसम्म चाहिँ बाई सिग्नल दिएको छैन, सेल सिग्नलले भ्यालिड छ। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। अब आरएसआई इन्डिकेटर एकदम इम्पोर्टेन्ट हुनेछ सबभन्दा। आरएसआई इम्पोर्टेन्टले चाहिँ अब मोमेन्टम कस्तो छ भनेर चाहिँ अहिले पत्ता लगाउन खोजिरहेको हुन्छ। अब आरएसआई इन्डिकेटर हामी लगाएर हेर्छौँ भने यो सबैलाई एकचोटि हामी हटाइदिउँ। आरएसआई इन्डिकेटर लगाएर हामी हेर्छौँ भने आरएसआई इन्डिकेटर चाहिँ अब यहाँ के गराउन सक्छ भने एउटा आरएसआईमा डाइभर्जेन्स जस्तो देखिन सक्छ। अब यहाँनिर के भइरहेको छ, प्राइसले यसरी एउटा लोवर लो बनाएको छ, यसरी एउटा लोवर लो बनाएको छ, तर आरएसआईले के गरिरहेको छ, अहिलेसम्म लोवर लो बनाएको छैन भनेपछि यसरी एउटा हायर लो बनाइरहेको छ। भनेपछि वान आवरमा त अलरेडी डाइभर्जेन्स छ र वान डेमा डाइभर्जेन्स हुनु भनेको एकदमै राम्रो हो। तर आइतबारको बजार चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिलेसम्म चाहिँ के भइरहेको छ, लोवर लो फर्मेसन बनाएको छ र डाइभर्जेन्स चाहिँ बनाएको छ। अब आइतबारको बजारले कस्तो रियाक्सन गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र प्राइसले चाहिँ के गर्नु पर्यो, यसरी एउटा तल आयो, फलायो, यसरी माथि गयो र यो जुन स्टप लस खाएर हामी सबैजनाको के हुन्छ, स्टप लस खाएर, किनकि यो सपोर्ट ब्रेक गर्यो भनेपछि टेक्निकलहरूले के गर्छ, ट्रेडरहरूले स्टप लस गर्छ, स्मार्टफोनले के गर्छ, यो स्टप लस खाएर चाहिँ यसरी चाहिँ एउटा डब्लु प्याटर्न बनाएर माथि जाने चान्सेस एकदम धेरै हुनेछ। र यहाँ पनि आरएसआईले चाहिँ यसरी एउटा लोवर लो नबनाइकन यहाँबाट यसरी माथि फर्क्यो भने चाहिँ आरएसआईमा पनि एउटा डाइभर्जेन्स क्रिएट हुनेछ। त्यसपछि के हुन्छ, बजारमा एउटा राम्रो र्याली चाहिँ आउने चान्सेस चाहिँ धेरै देखिन्छ। भनेपछि अहिलेसम्म चाहिँ एउटा डब्लु प्याटर्न फर्मेसन बनाइरहेको छ। यहाँबाट यसरी हामी हेर्छौँ भने डबल बटम चाहिँ बनाएको हामी देख्न सक्छौँ। यसरी एउटा फर्मेसन बनाएर चाहिँ यसरी माथि जाने चान्सेस पनि एकदमै धेरै छ। अब हेरौँ आइतबार सोमबारको बजारले चाहिँ कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले के गर्नु पऱ्यो, स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अहिलेको लागि चाहिँ के छ, बजार एकदमै एउटा पोजिटिभ नै छ, त्यस्तो नेगेटिभ माहौल केही पनि छैन, एकदमै बटममा छ होइन, त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। बिस्तारै इन्ट्री गर्दै गयो भने पक्कै पनि हामीलाई एउटा राम्रो रिटर्न चाहिँ बजारले दिनेछ है त। र त्यसै गरी हामी वान आवरमा हेरौँ। वान आवरमा हेर्दा के देखिन्छ, वान आवरमा हामी हेर्छौँ भने वान आवरको हामी आरएसआई इन्डिकेटर लगाएर हेर्छौँ भने वान आवरको आरएसआईमा पनि के भएको छ, प्राइसले लगभग लगभग एउटा सेम रेसियोमा आइसकेको छ होइन, एउटा लोवर लो जस्तै पनि देखिरहेको छ। तर आरएसआई हामी हेर्छौँ भने आरएसआईले यसरी एउटा हायर लो बनाएको छ। भनेपछि वान आवरमा पनि डाइभर्जेन्स छ। यसको मतलब चाहिँ बजार यही वरिपरिबाट चाहिँ फर्किने चान्सेस एकदमै धेरै देखिन्छ वान आवरबाट हेर्दाखेरि। र वान आवरले अहिलेसम्म कुनै पनि बाई सिग्नल दिएको छैन, अहिलेसम्म लोवर लो नै फर्मेसन बनाइरहेको छ। अब चाहिँ कम्तीमा पनि 2800को लेभल ब्रेक गरेपछि बल्ल यो हायर हाई सिरिजमा जानेछ। जबसम्म बजारले 2800को लेभल ब्रेक गर्दैन तबसम्म चाहिँ बजार बढ्न एकदमै गाह्रो नै हुनेछ। 2800को लेभललाई चाहिँ पहिला ब्रेकआउट गर्नु पऱ्यो बजारले, त्यसपछि फेरि हामीले एउटा स्ट्रङ बाइकको लागि चाहिँ हेर्न सक्छौँ है त।
र अब हाम्रो Facebook page smart trader big bull जो जसले फलो गर्नुभएको छैन, हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्सको तलपट्टि डिस्क्रिप्सनको तलपट्टि मैले तपाईँलाई लिङ्क राखिदिएको छु। हाम्रो फेसबुक पेजको लिङ्क, यसलाई क्लिक गर्नुभयो भने हाम्रो Facebook page smart trader big bull खुल्नेछ। यसलाई फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने, कुन सेक्टरमा चाहिँ मुभ आउन सक्छ, कस्तो स्टकहरूमा चाहिँ इन्ट्री गर्दा बेटर हुनेछ भन्ने कुराहरूको मैले तपाईँलाई सबै अपडेटहरू चाहिँ हाम्रो बिग बुलमा गराएको हुन्छु। तपाईँले गएर फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ र जो जो नयाँ हुनुहुन्छ उहाँलाई झन् एकदमै हेल्प हुनेछ है त। हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई जो जसले फलो गर्नुभएको छैन, हाम्रो युट्युब च्यानलमा गएर चाहिँ हाम्रो यो फेसबुक पेजको लिङ्क राखिदिएको छु। यसलाई क्लिक गर्ने बित्तिकै हाम्रो फेसबुक पेज खुल्नेछ। त्यसलाई फलो गर्नुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ। हामीले चाहिँ पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने, पोर्टफोलियोमा धेरैवटा स्टकहरू भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामी कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुराहरूको तपाईँलाई एकदम हेल्पफुल हुनेछ। र हामी राइट टाइममा कसरी इन्ट्री गर्ने र राइट टाइममा कसरी एक्जिट गर्ने त्यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुनेछ। हामीले यस्तो टुप्पोमा कसरी बेच्ने, अब यो बटममा हामीले कसरी इन्ट्री गर्ने भन्ने कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। हामी राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको एकदमै हेल्पफुल हुनेछ। हाम्रो 3 महिना 6 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र ग्रुपमा जोडिनु भइसकेपछि तपाईँहरूको पोर्टफोलियोमा भएको स्टकहरूको सबैको एनालाइसिस हुनेछ। धेरै कुराहरूको चाहिँ तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। र अब हामी जाउँ आजको हामी एकचोटि फ्लोर सिट चेक गरौँ। फ्लोर सिट चेक गर्दाखेरि चाहिँ हामी एकचोटि नेप्से अल्फामा जाउँ। नेप्से अल्फामा गइसकेपछि के देखिन्छ एकचोटि हामी चेक गरौँ। नेप्से अल्फाबाट हेर्दाखेरि के देखिन्छ है त। नेप्से अल्फाबाट हामी चेक गर्छौँ भने हामी समरीमा गएर हेर्छौँ भने आज एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ब्रोकरको सेल साइड छ भने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा ब्रोकरको चाहिँ बाई साइड धेरै रहेछ भनेपछि आज सेलभन्दा बाई धेरै छ। किनकि बाइङको पर्सेन्टेज हामी हेर्छौँ भने 1.30, 1.21, 1.95, 2.02, 1.28 भनेपछि आज सप्लाईभन्दा चाहिँ डिमान्ड नै धेरै हो भनेर चाहिँ हामी यसरी बुझ्न सक्छौँ। किनकि बजारमा आज सप्लाईभन्दा डिमान्ड चाहिँ जुन यो बजार फल हुनु भनेको यो सानसानो 5-7 अङ्कको फल हुनु भनेको चाहिँ यो चाहिँ रिटेलरहरूको चाहिँ कित्ता खोज्ने काम हो भनेर हामीले बुझ्दा हुनेछ है त। र अब हामी जाउँ, तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। जिएचएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल हेर्दा के देखिन्छ? जिएचएल हामी हेर्छौँ भने 240को लेभलमा आइसकेको छ। जिएचएलको तपाईँको एउटा स्ट्रङ बाई सिग्नल भनेको तपाईँको यो रेन्ज छ। यो लेभल भनेको तपाईँको एकदमै स्ट्रङ बाई सिग्नल हो। लगभग तपाईँको त्यो 230देखि 35को लेभल छ। यो लेभलतिर तपाईँले एकुमुलेसन गर्नुभयो भने राम्रो रिटर्न चाहिँ दिनेछ। तपाईँको एकुमुलेसन भनेको तपाईँले 230देखि 235को रेन्जमा चाहिँ तपाईँले पार्सल्ली बिस्तारै इन्ट्री गर्दै जानुभयो भने पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल हुनेछ है त। एनआरएमबाट फुल एक्जिट हुँदा हुने हो भन्नुभएको छ। एनआरएम हेरौँ एकचोटि हामी। एनआरएम हामी हेर्छौँ भने अब फुल एक्जिट तपाईँले यो दिन हो फुल एक्जिट गर्नुपर्ने दिन, यो लेभल होइन 580 85को लेभलमा तपाईँले एक्जिट गर्नुभएको भए राम्रो हुन्थ्यो। अब चाहिँ यो रेजिस्टेन्स लेभललाई चाहिँ रिटेस्ट गर्न आउनु खोज्दैछ। यो लेभललाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि फर्किने चान्सेस एकदम धेरै छ होइन। एनआरएममा चाहिँ राम्रो प्लेयरहरू लागिरहेको छ। फ्लोर सिट हेर्दाखेरि पनि एकदमै बाई स्ट्रङ देखिरहेको छ र भोल्युम हामी हेर्छौँ भने ग्रिन क्यान्डलको भोल्युम एकदमै ठुल्ठुलो छ र रेड क्यान्डलको भोल्युम चाहिँ एकदमै सानो छ भनेपछि एनआरएमले चाहिँ एउटा बाइङ अपर्च्युनिटी चाहिँ दिएको होइन भनेर हामीले बुझ्दा हुनेछ है त। एचआरएल र हुर्जाको एनालाइसिस गरिदिनुहोस् न, के छ अवस्था भन्नुभएको छ। एचआरएल हामी हेर्छौँ भने एचआरएल एउटा डिमान्ड जोनमा आइसकेको छ। तपाईँको एउटा स्ट्रङ डिमान्ड जोन भनेको यो लेभल छ। मैले तपाईँलाई हिजो पनि भनेको थिएँ 950को लेभलतिर आयो भने बेस्ट बाई हुनेछ। 950को रेन्जतिर आयो भने चाहिँ पार्सियली थोरै थोरै गर्दा इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। त्यसरी हुर्जा हेरौँ हामी। हुर्जा हेर्दा के देखिन्छ? हुर्जा हेर्छौँ भने हुर्जा पनि एउटै रेन्जमा खेल्न थालेको छ, एउटै रेन्जमा यही रेन्जमा बसिरहेको छ भनेपछि यसको पनि एउटा स्ट्रङ डिमान्ड जोन लगभग लगभग आइसकेको छ। यही रेन्ज हो फर्किनु पर्ने रेन्ज होइन। 330 230को लेभल 230 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हुर्जामा पनि आत्तिनु पर्दैन है त। एलबिबिएलमा इन्ट्री गर्दा हुन्छ भन्नुभएको छ। एलबिबिएल हेरेको छु हामी। एलबिबिएलमा के देखिन्छ? एलबिबिएल पनि तपाईँको लगभग लगभग एउटा किन्ने जोनमा आउँदैछ। तपाईँले पार्सली 500 यही 500देखि 520को रेन्जतिर, 500देखि 520को रेन्जतिर इन्ट्री लिनुभयो भने एलबिबिएलमा पनि तपाईँले एउटा राम्रो रिटर्न चाहिँ पाउनुहुनेछ। यसरी एउटा ट्रेन लाइन तान्छौँ भने लगभग लगभग ट्रेन लाइनको नजिक नजिक त छैन, टाढै छ, तर यो रेजिस्टेन्स लेभल जुन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ यो लेभलमा चाहिँ लगभग लगभग आउन खोजिरहेको छ भनेपछि तपाईँले लगभग त्यही हो 500देखि 520को रेन्जतिर आयो भने चाहिँ एकदमै बेस्ट बाई हुनेछ है। टिटिएलको टार्गेट कति हो, ब्रोकर होल्डिङ एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। टिटिएल अब आइपिओ हो है, टिटिएल आइपिओमा तपाईँले आफ्नो हिसाबले बाइसेल गर्नु होला टिटिएलमा होइन। भर्खर खुल्दैछ, यसको कुनै पनि न टेक्निकल एनालाइसिस हुन्छ न फन्डामेन्टल एनालाइसिस गर्न मिल्छ भनेपछि टिटिएललाई तपाईँले आइपिओ हो, अब यसलाई लङ टर्मको लागि राख्दा पनि भयो, तपाईँले अब बेचेर निस्दा पनि भयो, केही फरक पर्दैन है। एनयुबिएलको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको छ। एनयुबिएल पनि एकदम राम्रो छ। एनयुबिएल हामी हेर्छौँ भने एनयुबिएल पनि लगभग लगभग यो रेजिस्टेन्स लेभलहरूलाई चाहिँ रिटेस्ट गरेर चाहिँ के गरिरहेको छ, माथि जान खोजिरहेको छ। यो लेभलहरूलाई चाहिँ रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ, एउटा लोवर रिजेक्सन कारण बनिरहेको छ भनेपछि यहीँबाट फर्किने चान्सेस चाहिँ एकदमै धेरै देखिन्छ है त। अप्पर 193 भन्दा तल गयो भने सेल गर्दा ठिक कि होल्ड गर्दा ठिक हुन्छ सर भन्नुभएको छ। अप्पर 193 भन्दा मुनि जान एकदमै गाह्रो छ है। अप्परलाई चाहिँ तपाईँले जति तल जान्छ त्यही अनुसारले तपाईँले एउटा बाइकको सेटअप चाहिँ बनाउनु होला है। त्यसै गरी हामी अर्को हेरौँ, एएचपिसी होल्ड गरौँ कि सेल गरौँ, दिक्क बनाइसक्यो भन्नुभएको छ। एएचपिसी फन्डामेन्टल राम्रो छ सर, यतिखेर सबैलाई दिक्क लाग्छ। तपाईँले सेल गर्नुहुन्छ, सेल गर्ने बित्तिकै के हुन्छ, मार्केटले तपाईँलाई छोडेर होइन, मार्केट के हुन्छ बढेर जाने सम्भावना धेरै हुन्छ। अब यतिखेर सेल गर्ने होइन नि त, सेल गर्ने भनेको त माथि टुप्पोमा हो नि त, नेप्से झर्दाखेरि त्यो फलमा त्यतिखेर बेच्ने हो नि त होइन। अब यो बेलामा सबै तपाईँको डिमान्ड जोनमा छ, कुनै पनि बेलाबाट एकदमै सर्टै माथि जान सक्छ, त्यही भएर यतिखेर चाहिँ बेच्ने भन्दा पनि पार्सियली एभरेजिङ अथवा नयाँ स्टकहरूमा इन्ट्री गर्दा चाहिँ बेटर देखिन्छ है त। जिएचएलले रुवायो भन्नुभएको छ। जिएचएल पनि किन्ने जोनमा आउँदैछ है। जिएचएलको हामी टेक्निकली हेर्छौँ भने लगभग लगभग किन्ने जोनमा आइसकेको छ। जिएचएलको हामी चार्ट हेर्छौँ, अहिले भर हामीले हेरिहाल्यौँ, लगभग लगभग 230देखि 35को रेन्जतिर आयो भने जिएचएलमा पनि एउटा राम्रो बाइकको सेटअप बनाउन सक्नुहुन्छ है त। त्यसै गरी एनयुबिएलको एनालाइसिस भन्नुभएको छ। एनयुबिएल पनि एकदम राम्रो छ है, एनयुबिएलको पनि एकदमै राम्रो छ माइक्रो फाइनेन्समा है। अब यसको बाइङ रेन्ज भनेको चाहिँ हाम्रो कता छ अहिले हामीले हेरिहाल्यौँ, 760बाट फर्केको छ भनेपछि तपाईँले अब यही रेन्जतिर आयो भने एकदमै राम्रो बाई हुनेछ। अब यो लेभलतिर आउँछ कि आउँदैन भन्ने कुरा हो। अब यदि सन्डेबाट बजार फर्क्यो भने चाहिँ यो पनि फर्किहाल्छ, सन्डेबाट करेक्सन आयो भने चाहिँ तपाईँले अलिक लोमा चाहिँ किन्न पाउनुहुन्छ है त। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र यो भिडियोको तल तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको रिप्लाई चाहिँ हामी सन्डेको बजार हेरेर अथवा भोलि बिदाको दिन अथवा भोलि पर्सि बिदाको दिन छ, बिदाको दिनहरूमा सबैजनाको कमेन्टको रिप्लाई लिएर आउनेछौँ। र जहाँ जाँदै फेरि पनि तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो प्रिमियम ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ। यसमा जस्तै हामीले अब तपाईँहरूले टेक्निकल सबै आउँछ, टेक्निकल आउँदा आउँदै पनि हामीले स्टकहरू सेलेक्ट गर्न एकदमै गाह्रो भइरहेको हुन्छ र स्टकहरू मार्केट बढ्दा पनि तपाईँको स्टकहरूले तपाईँलाई प्रफिट दिएको छैन भने चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिनाको प्याकेज छ, त्यसमा जोडिनु भयो भने पक्कै पनि तपाईँले खेलाडी लायक स्टकहरूमा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी इन्ट्री गर्ने, राइट टाइममा कसरी एक्जिट गर्ने भन्ने कुराहरूको पनि तपाईँले धेरै कुराहरू सिक्न पाउनुहुनेछ। र हाम्रो प्रिमियम ग्रुपलाई चाहिँ यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। अब हामी जाउँ ओभरअल चार्टतिरै जाउँ। जहाँ जाँदै हामी चार्ट हेर्दाखेरि चाहिँ मैले तपाईँलाई के भनिरहेको छु, 2730देखि 2770को लेभल चाहिँ योभन्दा मुनि, 2730देखि 2760को लेभल चाहिँ योभन्दा मुनि बजार जान एकदमै गाह्रो हुनेछ। पक्कै पनि यही लेभलबाट चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना एकदम धेरै छ, किनकि बजार भनेको सधैँ तल नै जाँदैन होइन, जाने माथि नै हो, बजार होस् या मान्छे होस् जाने माथि नै हो। त्यही भएर त्यस्तो पेनिक हुनुपर्ने अवस्था केही पनि छैन। यतिखेर सबैजना पेनिक हुनु भनेको चाहिँ अब माहौल चाहिँ बिस्तारै पोजिटिभ हुँदैछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनकि टुप्पोमा चाहिँ के हुन्छ, सबैजना एकदमै एक्साइटेड भएको हुन्छ। त्यतिखेर हामीलाई के गर्न मन लाग्छ, बेच्नै मन लाग्दैन। त्यतिखेर चाहिँ हामीलाई बेच्न मन लाग्दैन, यतिखेर चाहिँ के भइरहेको हुन्छ, हामीलाई किन्न मन लाग्दैन। त्यही भएर अब बिस्तारै पार्सल इन्ट्री गर्ने बेला आइसकेको छ। अब चाहिँ आत्तिनु भएन, अब चाहिँ बिस्तारै इन्ट्री गर्दै जाने बेला आएको छ। अब चाहिँ हामी पेनिक हुनुभन्दा बिस्तारै इन्ट्री गर्दा चाहिँ तपाईँले जित्नु हुनेछ। त्यही भएर त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था केही पनि छैन। र अब हामी भोलि बिदाको दिन छ, हामी सेक्टर वाइज एनालाइसिस गर्दै के वाचलिस्टहरू पनि लिएर आएर भोलिको चाहिँ हामी बिदाको दिनमा वाचलिस्टहरू अथवा सबै सेक्टर वाइज एनालाइसिस लिएर आउनेछौँ। आजको लागि चाहिँ भिडियो यति नै गरौँ। तपाईँहरूलाई कुनै पनि स्टकहरूको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। हामी त्यसको रिप्लाई चाहिँ भोलिको भिडियोमा आउनेछ, सबैजना कमेन्टको रिप्लाई। आजको लागि यति नै। हस्त नमस्ते सबैजना सरहरूलाई, बाई है त।